जय मसीह। मेरो प्रियहरू, आउनुहोस्, आज म तपाईँको लागि 2082 साल जो नयाँ साल सुरुवात भएको छ अनि यो साल चाहिँ सालको सुरुदेखि अन्तसम्म परमेश्वरको आशिष रहोस् भनिकन म तपाईँको लागि आशिषको प्रार्थना गरिदिनेछु। किनभने परमेश्वरले भन्नुभएको छ व्यवस्थाको पुस्तकमा, सालको सुरुदेखि अन्तसम्म परमेश्वरको नजर अनि तिमीहरूमाथि रहिरहोस् भनेर उहाँको वचनले भन्नुभएको छ। अनि अयुबको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि तिमीहरूले उहाँको कुरा सुन्यौ भनेदेखि तिमीहरूको अबको बाँकी समय चाहिँ सुख र शान्तिमा बित्नेछ भनेर अयुबको पुस्तक 36 अध्यायको 11 पदमा उहाँले भन्नुभएको छ। अनि परमेश्वरले यर्मियाको पुस्तक 29:11 भन्नुभएको छ, मैले तिमीहरूको लागि जुन योजना बनाएको छु त्यो तिमीहरूको उन्नतिको लागि बनाएको छु, तिमीहरूलाई आशा र भविष्य दिनका लागि बनाएको छु भनेर परमेश्वरले भन्नुभएको छ। प्रियहरू, यस कारणले गर्दाखेरि तपाईँ र मैले भरोसा गरेको परमेश्वर हाम्रो स्वर्गको पिता साँच्चै नै धेरै अनुग्रहमय हुनुहुन्छ, धेरै प्रेमले भरेको परमेश्वर हुनुहुन्छ अनि उहाँ आफ्नो सन्तानको उन्नति र खुसी चाहनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, उहाँको नाउँमा म तपाईँको जीवनमा आशिष बोलिदिनेछु अनि तपाईँले धेरै आशिष प्राप्त गर्न सक्नुहुनेछ। अनि जति कुराहरू म तपाईँको जीवनमा बोल्नेछु यी कुराले तपाईँले ग्रहण गर्नुहोस्, रिसिभ गर्नुहोस्, विश्वास गर्नुहोस् र साँच्चै नै यो साललाई धेरै तपाईँले आशिषमय तरिकाले बिताउनु भएको होस्। आउनुहोस्, म प्रार्थना गर्नेछु। अब पिता, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, साँच्चै नै तपाईँ स्वर्गका परमेश्वर जसले हाम्रो पुकार सुन्ने परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँको नजिकतामा आउँछु, म तपाईँको चरणमा आउँदछु। प्रभु, यति बेला म बिन्ती प्रार्थना चढाउँछु र घोषणा गर्दछु, जसले मेरो प्रार्थना सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। साँच्चै नै अब्बा पिता, म यति बेला प्रार्थना गर्दछु अनि जो जतिले मलाई सुनिराख्नु भएको छ अनि प्रभु, हरेकको जीवनमा तपाईँको विशेष स्वर्गको आशिषलाई म बोल्दछु नासरतको येशू ख्रीष्टको नाउँमा। साँच्चै नै तपाईँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो पक्षमा भएर लडाइँ गरिदिने परमेश्वर हुनुहुन्छ। अनि जतिले मलाई सुन्दै हुनुहुन्छ हरेकको जीवनमा म तपाईँको विजेताको घोषणा गर्दछु। तपाईँ विजयका परमेश्वर हुनुहुन्छ। तपाईँले मृत्युलाई हराउनु भएको छ, मृत्युको खिललाई तपाईँले उखेल्नु भएको छ, मृत्युको खिल र त्यसको सबै शक्तिहरूलाई तपाईँले नष्ट गर्नुभएको छ। अनि तपाईँले साँच्ची नै मृत्युलाई जितिकन हाम्रो लागि जीवनहरू प्रदान गर्नुभएको छ। प्रभु, म यति बेला प्रार्थना गर्दछु, हरेक जतिले मलाई सुनिराख्नु भएको छ हरेकको जीवनमा तपाईँको आशिष बोल्दछु, अनुग्रह बोल्दछु, विजेता बोल्दछु। यदि उहाँहरूको जीवनमा बितेका दिन र समयहरूमा विभिन्न समस्याहरू, बाधाहरू, अवरोधहरू थिए, कुनै परिस्थितिलाई सामना गर्दै गर्दाखेरि पनि जित्न नसकेको अवस्था थिए भनेदेखि प्रभु, आजको दिनदेखि साँच्चै नै उहाँ पूर्ण रूपमा विजय भइसक्नु भएको छ। म विश्वास गर्दछु, किनभने तपाईँले भन्नुभएको छ अनि जति पनि समस्याहरू छन्, जति पनि कष्टहरू छन्, जति पनि अवरोध र बाधाहरू छन्, ती सबै कुराहरूलाई मैले जितेको छु र तिमीहरू विजेताभन्दा पनि अझै बढ्ता हो भनेर तपाईँले भन्नुभएको छ। रोमीको पुस्तक 8 अध्यायको 37 म तपाईँसँग प्रार्थना गर्दछु कि हरेक तपाईँको जन छोराछोरीहरूको जीवनमा तपाईँको विजेतालाई म बोल्दछु। अनि साँच्चै नै तपाईँले भन्नुभएको छ यूहन्नाको पुस्तकमा, पहिलो यूहन्नाको पुस्तक 5 अध्यायमा तपाईँले भन्नुभएको छ, अनि जसले प्रभु येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास गरेको छ अनि त्यो व्यक्तिले साँच्चै नै संसारलाई जितेको छ भने तपाईँले भन्नुभएको छ। अनि प्रभु येशूको नाममा प्रार्थना गर्दछु, जतिले मलाई सुनिराख्नु भएको छ हरेक जनको जीवनमा म तपाईँको विजेतालाई बोल्दछु अनि उहाँहरू साँच्चै नै संसारलाई जित्ने, समस्यालाई जित्ने, दुष्टको योजनालाई जित्ने व्यक्ति बन्नुभएको छ। अनि उहाँहरू जुन अवस्था, जुन खराब परिस्थितिसँग सामना गरिराख्नु भएको थियो, ती सबै परिस्थितिसँग उहाँहरू विजय भइसक्नु भएको छ। अनि उहाँहरूको लागि यो साल धेरै विजेताको, धेरै आशिषमयको सालको घोषणा गर्दछु। तपाईँको वचनको प्रतिज्ञा यही नै हो कि सालको सुरुदेखि सालको अन्तसम्म म मेरो नजर तिमीहरूमाथि लगाउनेछु भनेर तपाईँले भन्नुभएको छ। गन्तीको पुस्तक 6 अध्यायको अनि 24 देखि 27 सम्म तपाईँले भन्नुभएको छ कि मेरो मुहार तिमीहरूमाथि चम्काउनेछु, मेरो आशिष, मेरो शान्ति, मेरो अनुग्रह म तिमीहरूमाथि खनाउनेछु, तिमीहरूमाथि चम्काउनेछु। तपाईँको वचनको प्रतिज्ञा छ। म प्रार्थना गर्छु हरेकको जीवनमा प्रभु तपाईँको आशिष हरेकको जीवनमा लागेको होस्, तपाईँको मुहर हरेकको जीवनमा चम्कोस्, तपाईँको शान्ति र आनन्द हरेकको जीवनमा म बोल्दछु प्रभु। धन्यवाद। उहाँहरूको समय, उहाँहरूको दिन यत्तिकै खेर बित्ने छैन, शान्ति आनन्दमा, हर्षमा, उमङ्गमा बित्नेछ। प्रभु येशूको नाममा यदि उहाँहरूको शरीरमा रोग छ भने तपाईँले खानुभएको कोर्राको चोट, नाउँ र रगत र वचनले पूर्ण दाबी गर्दछु कि पूर्ण रूपमा निको चङ्गाई र स्वस्थताको घोषणा गर्दछु। भजनसङ्ग्रहको पुस्तक 41:3 पदमा तपाईँले भन्नुभएको छ, यदि बिमारीको अवस्था छ भनेदेखि त्यसको बिमारीको ओछ्यानको अवस्थामा म त्यसलाई सम्हाल्नेछु र फेरि स्वास्थ्य प्रदान गर्नेछु भनेर तपाईँले भन्नुभएको छ। प्रभु, यदि उहाँहरू कोही बिमारी हुनुहुन्छ भनेदेखि, अस्वस्थ हुनुहुन्छ भनेदेखि, रोगमा हुनुहुन्छ भनेदेखि हरेकको रोग बिमारहरू तपाईँले खानुभएको कोर्राको चोटद्वारा निको चङ्गा र स्वस्थताको घोषणा गर्दछु। किनभने पहिलो पत्रुस 2:24 तपाईँले भन्नुभएको छ, अनि तिमीहरू पापको लेखी मरेर धार्मिकताका लागि जिउ भने कोर्राको चोटद्वारा तिमीहरू निको भएको छौ भनेर तपाईँले भन्नुभएको छ। म दाबी गर्दछु हरेक जन, हरेक छोरा छोरीको जीवनमा तपाईँको चङ्गाइलाई, तपाईँको स्वस्थतालाई बोल्दछु। हरेकको दुर्बलतालाई तपाईँले बोक्नु भएको छ, हरेकको रोग बिमार समस्यालाई तपाईँले बोक्नु भएको छ। यसैको पुस्तक 53 अध्यायको 4 र 5 तपाईँले भन्नुभएको छ कि प्रभु, आज तपाईँले अशान्तिको दण्ड, कष्टको दण्ड, सबै श्रापको दण्ड तपाईँले भोग्नु भएको छ। तपाईँले आफ्नो शरीरमा बोक्नुभयो, तपाईँ पेलिनुभयो ताकि आफ्नो छोराछोरीहरू स्वतन्त्र हुन्, शान्ति भोग गरून् अनि चङ्गाइलाई ग्रहण गरून्, चङ्गाइले भरिउन्, सुस्वास्थ्यको जीवन जिउन्, हाँसेर शान्ति र आनन्दले जिउन् भनिकन प्रभु तपाईँले त्यो सबै दुःख कष्ट भोग्नुभयो। यस कारणले प्रभु तपाईँले भोग्नुभयो ती सबै दुःख कष्ट र तपाईँको त्यो शान्ति, तपाईँको चङ्गाई, तपाईँको विजेता म प्रभु आफ्नो प्रिय जन छोराछोरीको जीवनमा बोल्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस् आफ्नो छोराछोरीको जीवनमा। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ अनि मृत्युलाई जित्ने परमेश्वर तपाईँ हुनुहुन्छ, पाप र श्रापलाई जित्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। मत्तीको पुस्तक 8 अध्यायको 16-17 तपाईँले भन्नुभएको छ, हरेकको शरीरमा भएका रोग र दुर्बलताहरूलाई तपाईँले उठाइ लानुभएको छ। यस कारणले गर्दाखेरि प्रभु येशूको नाममा हरेकको जीवन तपाईँको चङ्गाइलाई, स्वस्थतालाई म बोल्दछु। यर्मियाको पुस्तक 33 अध्यायको 6 पदमा तपाईँले भन्नुभएको छ, तापनि म मेरो प्रजाको जीवनमा स्वस्थतालाई, चङ्गाइलाई, विजेतालाई, शान्तिलाई, सुरक्षालाई उपभोग गर्न दिनेछु भनेर तपाईँले भन्नुभएको छ। नासरतको येशू ख्रीष्टको नाउँमा प्रभु हरेकको जीवनमा तपाईँको चङ्गाई बोल्छु, स्वस्थतालाई म बोल्दछु। प्रभु धन्यवाद। यदि कसैको जीवनमा डराउने समस्या छ भनेदेखि, त्यो डरको आत्मा, डरको मन, डरको सोच छ भनेदेखि पनि प्रभु म ती डरको आत्मालाई म हकार्दछु। हरेकको जीवनबाट निस्केर जाऊ भनिकन म आज्ञा गर्दछु। किनभने दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा तपाईँले भन्नुभएको छ, म तिमीहरूलाई डरको आत्मा होइन तर प्रेमको आत्मा र आत्मसंयमको आत्मा हालिदिनेछु भनेर तपाईँले भन्नुभएको छ। हरेक तपाईँको छोराछोरीको जीवनमा तपाईँको आत्मालाई म बोल्दछु, प्रेमको आत्मा, साहसको आत्मा, शक्तिको आत्मा, आत्मा स्वयंको आत्मा, पवित्र आत्माको भरिभराउ, त्यो ताजापन, त्यो आगोलाई म हरेकको जीवनमा बोल्दछु, ताकि उहाँहरू निर्धक्क भएर, निडर भएर, साहसी भएर, सिंहको मुटु बोकेर अगाडि बढ्न सक्नुभएको छ भने बिन्ती प्रार्थना चाहन्छु र घोषणा गर्दछु। र म बिन्ती प्रार्थना गर्दछु, कतिजनाले असुरक्षित महसुस गर्नुभएको छ भने उहाँहरूको जीवनमा तपाईँको सुरक्षालाई म बोल्दछु। किनभने भजनसङ्ग्रहको पुस्तक 34:7 पदमा तपाईँले भन्नुभएको छ, जसले परमप्रभुको भय मान्दछ त्यसलाई म स्वर्गदूतले सुरक्षाको घेरा लाउँछु भनेर तपाईँले भन्नुभएको छ। म यति बेला प्रार्थना गर्दछु, हरेक जन छोराछोरीको जीवनमा तपाईँको स्वर्गदूत खटाउँछु, स्वर्गदूत बोल्दछु, स्वर्गदूतले सुरक्षा र शान्ति दिउन् भनिकन म यति बेला प्रार्थना गर्दछु येशूको नाममा। यसैको पुस्तक 46 अध्यायको 3 र 4 पदमा तपाईँले भन्नुभएको छ, म तिमीहरूलाई बोकेर हिँड्नेछु, म मेरो हत्केलामा राख्नेछु अनि म पिठ्युमा बोक्नेछु भनेर तपाईँले भन्नुभएको छ। अनि साँच्चै नै परमेश्वर आफ्नो छोरा र छोरीलाई बोकेर हिँड्ने परमेश्वर, आफ्नो बाहुलीले छोप्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु येशूको नाउँमा प्रभु तपाईँको वचनको प्रतिज्ञा छ। भजनसङ्ग्रहको पुस्तक 91:2-3 तपाईँले भन्नुभएको छ, म मेरो प्वाकले तिमीलाई छोप्नेछु, मेरो छत्र छारीमुनि म तिमीलाई राख्नेछु भनेर तपाईँले भन्नुभएको छ। अनि कुनै पनि रोगले, बिमारले, समस्याले छुने छैन भनिकन तपाईँले भन्नुभएको छ। समस्याहरू चारैतिर आउलान्, 1000 जना र 10,000 जना तिम्रो नजिक र दाहिने हाततर्फ लोड्लान्, तर त्यो विपत्ति तिम्रो आँखाले मात्रै अवलोकन गर्नेछौ, तर त्यो तिम्रो नजिक आउने छैन भनेर तपाईँले भन्नुभएको छ। हरेकको जीवनमा तपाईँको ओ प्रभु त्यो सुरक्षालाई म बोल्दछु। कुनै समस्या हुने छैन, कुनै विपत्ति हुने छैन, कुनै अवरोधहरू आउने छैन। येशूको नाममा तपाईँको सुरक्षाको घेरा लाउँछु, तपाईँको स्वर्गदूत खटाउँछु, तपाईँको आलो रगत लाउँछु हरेकको जीवनमा, हरेकको घर घरमा, हरेकको जीवनमा तपाईँको आलो रगत बोल्दछु। किनभने तपाईँको रगतमा विजय छ, तपाईँको रगतमा शान्ति छ, तपाईँको रगतमा जीवन छ। येशूको नाममा त्यो मृत्युलाई जित्ने तपाईँको रगत हो। अनि त्यो रगतको कारणले गर्दाखेरि प्रभु आफ्ना छोराछोरीलाई तपाईँले विजय दिनुभएको छ, जीवन दिनुभएको छ। त्यो अनन्तको जीवन तपाईँले आफ्नो छोराछोरीको भागीदार तुल्याउनु भएको छ। प्रभु धन्यवाद, धन्यवाद तपाईँको बहुमूल्य अनुग्रहको लागि, बहुमूल्य प्रेमको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। र हरेकको जीवन तपाईँको प्रशस्ततापनलाई पनि म बोल्दछु येशूको नाममा। कतिजना गरिबीमा हुनुहुन्छ, आर्थिकको अभाव, धेरै कष्टमा प्रभु त्यो गरिबीलाई झेल्नुपर्ने अवस्था हुन्छ प्रभु। यस कारणले गर्दा यो आउँदो सालमा, यो महिनामा, यो दिनहरूमा प्रभु अब जति पनि प्रभु आउने दिनहरू छ, यो महिनाहरू छ, यो सालहरू छ, अनि आउने समयमा उहाँहरूको लागि यही प्रार्थना गर्छु, घोषणा गर्दछु कि उहाँहरूको लागि फाइनेन्सियलको उन्नति, आर्थिकमा उन्नति भएकोमा घोषणा गर्दछु। किनभने तपाईँले भन्नुभएको छ जाति जातिको धन सम्पत्ति, गुप्त स्थानमा लुकाएको धन सम्पत्ति, समुद्रको धन सम्पत्ति, पापीको धन सम्पत्ति म तिमीहरूको लागि दिनेछु, तिमीहरूको खाँचो र अभावहरू स्वर्गको सम्पत्तिबाट पुरा गर्नेछु भनेर तपाईँले भन्नुभएको छ। हरेकजनाको प्रभु त्यो खाँचो र अभावहरू स्वर्गको सम्पत्तिबाट पुरा भएको होस् भने म बिन्ती प्रार्थना चढाउँछु र घोषणा गर्दछु। दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 9 पदमा तपाईँले भन्नुभएको छ, तिमीहरूको गरिबी मैले लिएको छु भन्नुभएको छ प्रभु। अनि साँच्ची नै तपाईँ धनी हुनुहुन्थ्यो, तर मानव जातिको गरिब लिएर तपाईँ गरिब बन्नुभयो, ताकि तपाईँको गरिबबाट हामी धनी हुन सकौँ भनेर प्रभु तपाईँले त्यो प्रशस्तपनलाई छोड्नु भएको छ। किनभने चोर चोर्न, मारेर नाश पार्न मात्रै आउँछ, तर म त आएँ जीवन दिनलाई र त्यो पनि प्रशस्तताको जीवन दिनलाई भनेको तपाईँले यूहन्ना 10:10 भन्नुभएको छ। यस कारणले हरेकको जीवनमा तपाईँको प्रशस्ततालाई म बोल्दछु। आर्थिकमा, भौतिकमा, ज्ञानमा, बुद्धिमा, शरीरमा, प्राणमा, आत्मामा प्रभु तपाईँको आशिषलाई म घोषणा गर्दछु येशूको नाममा। प्रभु कतिजनाको लागि प्रभु बुद्धिको खाँचो छ होला प्रभु, आइडियाको खुबीको खाँचो छ होला प्रभु। याकूब 1:5 तपाईँले भन्नुभएको छ, जसले नजर्की, जसले बुद्धि, जसले ज्ञान माग्छ त्यसले नजर्की दिनुहुने पितासँग त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ भनेर तपाईँले भन्नुभएको छ। प्रभु येशूको नाउँमा म यति बेला प्रार्थना गर्दछु, हरेकको जीवनमा तपाईँको ज्ञान, तपाईँको बुद्धि म बोल्दछु। किनभने बुद्धिको दाहिने हातमा धन सम्पत्ति हुन्छ र त्यसको देब्रे हातमा लामो आयु हुन्छ, तपाईँको वचनले भन्दछ प्रभु। यस कारणले प्रभु येशूको नाममा प्रार्थना गर्छु, हरेकको जीवनमा तपाईँको आशिष बोल्दछु, अनुग्रह बोल्दछु, निगाह र करुणा, भलाइ, उन्नति म प्रशस्त मात्रामा बोल्छु प्रभु। आर्थिक उन्नति, स्वस्थताको उन्नति, सामाजिक उन्नति, बौद्धिक उन्नति, प्राणको उन्नति भएको म घोषणा गर्दछु प्रभु। धन्यवाद। यति बेला प्रार्थना गर्दछु, जसरी पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर हुन्छ, त्यसरी नै हरेकको त्यो परिवारको सम्बन्धहरू बलियो हुन सकोस्। कतिको पारिवारिक सम्बन्धहरू यदि खलबल भएको छ भने यति बेलामा प्रार्थना गर्छु, सबैको परिवार साँच्ची नै बलियो हुन सकेको होस्, सम्बन्ध बलियो हुन सकेको होस्, परिवारमा प्रेम, एकता, बाबुले छोरालाई माया, छोराले बाबुलाई आदर, अनि जसरी प्रभु अनि तपाईँले एउटा त्यो प्रोटोकलमा, नियममा प्रभु तपाईँले राख्नुभएको छ मानिस कसरी जिउने भनेर, अनि त्यो नियममा अनि प्रभु परिवार जिउनलाई तपाईँले सहायता गर्नुभएको होस्। पति पत्नी बिचमा राम्रो सम्बन्ध हुनका लागि, छोराछोरी बिचमा राम्रो सम्बन्ध हुनका लागि, परिवारमा राम्रो सम्बन्ध हुनका लागि, प्रेम एकता हुनका लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। हरेकको परिवार बलियो होस्, हरेकको आर्थिक आय स्रोतमा आशिष होस् भनी म प्रार्थना गर्छु। उहाँहरू जहाँ जानुहुनेछ तपाईँको सुरक्षा, छत्रछारी, स्वर्गदूतको सुरक्षा र पहरालाई म बोल्दछु येशूको नाममा। पिता सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हरेकको जीवनमा तपाईँको अनुग्रह बोल्दछु, तपाईँको प्रेम बोल्दछु, तपाईँको सहायता बोल्दछु। उहाँहरू निरोगी भएर, विजेताभन्दा बढ्ता भएर, सिटुपो फलन्त भएर जीवन जिउन सक्नुभएको होस् प्रभु धन्यवाद, येशू धन्यवाद। विश्वासमा स्ट्रङ हुनको लागि, तपाईमा जरा गाडिएको हुनको लागि, तपाईमा निर्माण भएर तपाईमा बन्नका लागि प्रिय छोराछोरी तपाईँले सहायता गर्नुभएको होस्। म बिन्ती प्रार्थना चढाउँछु, घोषणा महिमा तपाईँलाई दिन्छु। प्रभु धन्यवाद। तपाईँको वचनका धेरै प्रतिज्ञाहरू छन्, तपाईँको वचनको प्रतिज्ञाहरू उहाँहरूको जीवनमा पुरा गर्नुभएको होस्। तपाईँले यहोशूको पुस्तकमा भन्नुभएको छ, जति पनि मैले प्रतिज्ञा गरेँ, जति पनि प्रणहरू मैले तिमीहरूको लागि गरेँ, त्यो एउटै पनि पुरा नगरिकन मैले छोडिनँ, ती सबै तिमीहरूको जीवनमा मैले पुरा गरेँ भनिकन तपाईँले भन्नुभएको छ। प्रभु तपाईँको वचनको प्रतिज्ञाहरू हरेकको जीवनमा पुरा भएको होस् भनी म बिन्ती प्रार्थना चढाउँछु र घोषणा महिमा तपाईँलाई दिन्छु। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँहरूको बाँकी दिन समय यो साल धेरै आशिषमयको घोषणा गर्दै प्रभु तपाईँबाट आशिष, तपाईँबाट अनुग्रह चाहन्छु र उहाँहरूको जीवनमा धेरै तपाईँको सुरक्षा, तपाईँको आशिष, तपाईँको निगाह, तपाईँको हस्तक्षेप रहोस्, सुरक्षा र शान्ति रहोस् भनी म बिन्ती प्रार्थना चढाउँछु, घोषणा गर्दछु, महिमा तपाईँलाई दिन्छु। सबै धन्यवाद, सबै महिमा, सबै प्रशंसा, सबै आदर, सबै आराधना मात्र तपाईँलाई। उहाँहरूको विरुद्धमा दुष्टले बनेका सबै हात हतियारलाई म रद्द गर्दछु। कति उहाँहरूको जीवनलाई बिगार्नका लागि दुष्टले बनाएको योजनाहरू छन् होला, तर प्रभु तपाईँको वचनको प्रतिज्ञा छ कि प्रभु लुकाको पुस्तक 10 अध्यायको 19 पदमा भनिएको छ, तपाईँले भन्नुभएको छ, अनि सब गोमन सर्पहरूलाई, बिच्छीहरूलाई खुट्टामुनि कुल्चने त्यो शक्ति र अधिकार मैले दिएको छु भनेको तपाईँले भन्नुभएको छ। अनि दुष्टका दियाबलका शक्तिहरूलाई रद्द गर्दै, त्यसका हात हतियारलाई रद्द गर्दै, खुट्टामुनि कुल्चन्दै विजेताको त्यो जीवनलाई उपभोग गर्दै अगाडि बढ्न सक्नुभएको होस्। जीवन धेरै विजेतामा, शान्तिमा, अर्को महिमामा बिताउनलाई आफ्ना छोराछोरीलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। यो बिन्ती प्रार्थना तपाईँ कहाँ चढाउँदै हरेकको जीवन तपाईँको आशिष बोल्दै प्रभु तपाईँको अनुग्रह र तपाईँको हस्तक्षेप हरेकको जीवनमा बोल्दछु। तपाईँले सहायता गर्नुहोस्, तपाईँको आशिष, तपाईँको उपस्थिति हरेकको जीवनमा रहोस्। प्रभु धन्यवाद, धन्यवाद। सबै धन्यवाद, सबै महिमा, सबै बिन्ती प्रार्थना तपाईँलाई चढाउँछु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ प्रियहरू, तपाईँले यो प्रार्थनालाई तपाईँले रिसिभ गर्न सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। तपाईँको जति पनि क्षेत्रमा मैले आशिष बोलेको छु ती क्षेत्रको लागि तपाईँले त्यो आशिषलाई ग्रहण गर्नुहोस्। मैले चाहिँ त्यो पाइसकेँ, भइसक्यो भनिकन तपाईँले विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्। अनि तपाईँको दिन, तपाईँको समय, तपाईँको महिना, तपाईँको साललाई परमेश्वरले धेरै आशिषमय बनाउनुहुनेछ। र अर्को कुरा, तपाईँ परमेश्वरसँग धेरै घनिष्ठतामा बढ्दै जानुहोस्, सङ्गतिमा, वचनमा, प्रार्थनामा तपाईँ धेरै नजिक हुनुहोस्। अनि तपाईँ चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिने व्यक्ति बन्नुहोस्, परमेश्वरलाई समय दिनुहोस्। अरू धेरै क्षेत्रमा समय दिनु आवश्यक छ, तर परमेश्वरलाई झन् बढी गरेर उहाँलाई समय दिनुपर्ने हुन्छ। अनि परमेश्वरलाई समय दिन तपाईँले कहिले पनि नछुटाउनुहोस्। परमेश्वरसँग धेरै घनिष्ठ हुनुहोस्, सङ्गति खोज्नुहोस्, भक्तिमा प्रार्थनामा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको दिन, समय, महिना, साल धेरै नै आशिषमय भएर बित्नेछ। हुन्छ, धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिउन्। God bless you.